तपाईहरु देख्न सक्नुहुन्छ यो बागमती पुल। तपाईहरु देख्न सक्नुहुन्छ म काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिकातर्फ म बोलिरहेको छु भने यो बागमती पुल भएर पारिपट्टि कुपन्डोल देख्न सक्नुहुन्छ। यो बागमती पुल यता म वारिपट्टि बालेन सिटी पर्यो भने यो बागमती पारिपट्टि चिरीबाबु सिटी भन्न चाहन्छु। ललितपुर जिल्ला पर्दछ। बागमती प्रदेश, ललितपुर जिल्ला, ललितपुर महानगरपालिका तर्फ देखाइरहेछु। तपाईहरु चिरीबाबु सिटी देख्न सक्नुहुन्छ। यो बागमती नदी तपाईहरु देख्न सक्नुहुन्छ भने यता वारी बालेन सिटी पर्यो भने पारिपट्टि यो बागमती पुल पारिपट्टि चिरीबाबु सिटी भन्न चाहन्छु। अब यसरी म यो बागमती पुल अगाडि छु। बागमती पुलसँगै उभिएर यो कुरा गरिरहेको छु। तपाईहरुलाई यो दृश्य देखाइरहेको छु। तपाईहरु यो देख्न सक्नुहुन्छ बागमती पुल। बागमती पुल हुँदै म यो बागमती पुलको किनारै किनार यतापट्टि के कसो छ भनेर म दृश्य देखाउन गइरहेको छु। अब तपाईहरु देख्न सक्नुहुन्छ, मलाई पनि यो कौतूहल छ, यो बागमती वारिपारी हिँडिरहेको, गाडीबाट सवार भइरहेको, वारिपारी पैदल वारिपारी हिँडिरहेको, गाडीबाट कुनै सवारी साधनबाट हिँडिरहेको अवस्था हो। तर यो मुनिबाट यो बागमती किनारै किनार के कस्तो छ, कस्तो अवस्था छ, कसरी बनाइएको छ भन्ने कुरो चाहिँ थाहा थिएन। यो मलाई पनि कस्तो छ भनेर कौतूहल जागिरहेको र तपाईहरुलाई पनि त्यस्तै हुनसक्छ। र म यो दृश्य देखाउँदै अगाडि बढ्छु, हेर्दै जानुहोला। तपाईहरु देख्न सक्नुहुन्छ यो बागमतीको छाल देख्न सक्नुहुन्छ, सेतै बागमती बगिरहेको देख्न सक्नुहुन्छ। त्यसमा यो बगानले चाहिँ नि बाढी पहिरोले क्षति पुर्याउँछ भनेर यहाँ यसरी बाँध बाँधिएको छ। यो बाँधमा चाहिँ नि तपाईको माथिबाट तल झरिरहेको बागमती पानी, बागमती खोला सेताम्य देख्न सक्नुहुन्छ। यो बागमती खोलाको बहावले यो बाँधमा छालको सेताम्य फोकाहरू देख्न सक्नुहुन्छ। अब म यसरी अगाडि बढेँ। यो बागमती खोलाको वारिपारी यसरी राम्रोसँगले बाँध बाँधिएको रहेछ, वाल लगाइएको रहेछ। वारिपारी वाल लगाएर राम्रोसँगले यो खोलालाई प्रिभेन्सन गरिएको रहेछ भन्न चाहन्छु। अनि दायाँ बायाँ यसरी पार्क बनाइएको रहेछ, हिन्डुल गर्नलाई राम्रोसँगले यो ढुङ्गा इँटाहरू ब्लकहरू ओछ्याइएको देख्न सक्नुहुन्छ। तपाईहरु यसरी देख्न सक्नुहुन्छ। म यो पार्कमा हिँडिरहेको छु। यसरी सुन्दर पार्क बनाइएको रहेछ, तपाईहरु देख्न सक्नुहुन्छ। सुन्दर पार्क देख्न सक्नुहुन्छ। यता यसरी सुन्दर पार्कसँगै तपाईहरु अगाडिपट्टि मठ मन्दिरहरू देख्न सक्नुहुन्छ। तपाईहरु देख्न सक्नुहुन्छ यसरी मठ मन्दिरहरू, पाटी पौवाहरू व्यवस्थित तरिकाले बनाएको देख्न सक्नुहुन्छ। म यसरी अगाडि बढिरहेको छु। तपाईहरुलाई यो बागमती किनारै किनार मासतिर यो पश्चिमतर्फको भाग के कस्तो छ हेर्दै जाउँ। तपाईहरुलाई म देखाउँदै अगाडि बढ्न चाहन्छु। यस्तो सुन्दर बागमती किनार रहेछ। यहाँ बिहान बेलुका घुम्नलाई, मर्निङ वाक गर्न, इभिनिङ वाक गर्न अति उपयुक्त ठाउँ रहेछ। पारिपट्टि साथीभाइहरू खेल्ने, मोटरसाइकल सिक्ने गरेको पनि देख्न सकिन्छ। यसरी बस्ने फलाइचाहरू पनि बनाइएको रहेछ, फलाइचाहरू पनि बनाइदिएको रहेछ। अब यसरी बालेन सिटीमा बालेन काठमाडौँ महानगरपालिकाले कामहरू थुप्रै गरेको देखिन्छ। काठमाडौँ महानगरपालिका बालेन सुनिता सिटी भनेर परिचित बालेन सुनिता टिमले राम्रो काम गरेको देख्न सकिन्छ भने उता दक्षिणतर्फ ललितपुर महानगरपालिकामा चिरीबाबु सिटीले परिचित चिरीबाबु सिटीलाई ललितपुर महानगरपालिकाले पनि थुप्रै कामहरू गरेको देख्न सक्नुहुन्छ। यो पारिपट्टि तपाईँहरू देखिरहनु भएको ललितपुर जिल्ला हो। ललितपुर महानगरपालिका देख्न सक्नुहुन्छ। पारिपट्टि ललितपुर महानगरपालिका भने यता वारिपट्टि काठमाडौँ महानगरपालिका देख्न सक्नुहुन्छ। यो काठमाडौँ महानगरपालिकाको मठ मन्दिरहरू, पाटी पौहरू पारिपट्टि देख्न सक्नुहुन्छ, सँगै देख्न सक्नुहुन्छ भने म यता अगाडि यो पार्कमा छु। म बागमती किनारसँगै रहेको, बागमती किनारसँगै रहेको पार्क अगाडि छु म। यो बागमती किनारसँगै रहेको पार्क अगाडि म हिँडिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी सुन्दर पार्क अगाडि म हिँडिरहेको छु। बागमती बगिरहेको छ सलल। बागमतीको किनारै किनारमा अगाडि बढिरहेको छु। हेर्दै जाउँ यहाँको दृश्यहरू हेर्नुहोला। तपाईँहरू नआइपुग्नु भएको छ भने हेर्नुहोला र आउनु भएको छैन भने यो पार्क घुम्नुहोला बिहान बेलुका। अब काम नभएको फुर्सदको बेलामा यसो स्वास्थ्य लाभको लागि बिहान बेलुका यसो चिसो हावा खानको लागि चाहिँ पनि उपयुक्त ठाउँ देखिन्छ। यसरी बस्ने हिँड्ने बनाइदिएको राम्रो व्यवस्थित पार्क बन्दै गएको देख्न सक्नुहुन्छ। म यो बागमती पुल हुँदै पारिपट्टि देखिरहेको पुलसम्म म पुर्याउन चाहन्छु। यस्तो छ यहाँको दृश्य, राम्रो लाग्यो मलाई, राम्रो लागिरहेको छ। यस्तो ठाउँ ठाउँमा बस्ने ठाउँ बनाइदिएको रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई बसेर देखाउँछु। यसरी बस्ने ठाउँहरू बनाइदिएको रहेछ, राम्रो छ, व्यवस्थित पार्क। अझै यसलाई व्यवस्थित गर्न सकिन्छ। अब यो बिस्तारै सुरुवात हो, अझै राम्रो हुने अवस्था देख्न सक्नुहुन्छ। अझै राम्रो भविष्यमा हुने छाँटकाट देखिन्छ। बनाउँदै गरेको यो पार्कलाई सुन्दर बनाइरहेको अवस्था। यसरी म बागमतीको किनारै किनार पश्चिमतर्फ जाँदै गर्दा यसरी अगाडि यो पुल देख्न सक्नुहुन्छ। यो पुल सँगैको यो टुकुचा खोला हो। तपाईँहरू देख्न सक्नुहुन्छ यो टुकुचा खोला, यो टुकुचा खोला देख्न सक्नुहुन्छ। एकदमै फोहोर दुर्गन्धित खोला हो। यो खोला फोहोर मैला बग्ने खोला हो। साह्रै दुर्गन्धित खोला भएको हुनाले यहाँ नजिकै यो खोलाको पानीलाई शुद्धिकरण गर्ने प्रोजेक्ट छ भन्ने सुनेको थिएँ। यो अगाडिको जुन कन्स्ट्रक्सनको काम भइरहेको छ त्यो त्यही प्रोजेक्ट हो कि होला कि भन्न चाहन्छु। अब त्यहाँ गएर हेरौँ, बुझौँ के रहेछ। टुकुचाको पुल हुँदै म अगाडि बढिरहेको छु साथीहरू। म टुकुचा खोलाको पुल हुँदै अगाडि बढिरहेको छु। यहाँ अगाडि काम भइरहेको छ। यो ट्याङ्की, यो टुकुचाको पानी चाहिँ शुद्धिकरण गर्ने भन्ने कुरा मैले सुनेको थिएँ, हो कि होइन बुझौँ अगाडि। अब कसैले यहाँ ट्याङ्की बन्दैछ खानेपानीको भनेर भन्यो, तर त्यो होइन रहेछ। मैले त्यहाँ अगाडि बुझेँ, यो टुकुचाको पानी चाहिँ शुद्धिकरण गरेर यो बागमतीमा मिसाउने भन्ने कुरा रहेछ। अनि तपाईँहरूले चाहिँ के सुन्नु भएको छ? त्यही कुरा हो?
हामीहरूलाई त थाहा छैन।
थाहा छैन भन्नुभयो। अघि पनि मैले सोधेको थिएँ तपाईँहरूलाई।
हामीहरूलाई त काम गर्न मात्र ल्याएको छ।
थाहा छैन, तर मैले यहाँ त्यस्तै सुनेको छु। हेरौँ न, बुझौँ होइन अगाडि के कसो रहेछ, बुझ्दै जाउँ। अब यो टुकुचाको पानी चाहिँ शुद्ध पार्ने हो भने त अति राम्रो हुने भएछ। यो बागमतीको खोला चाहिँ, नदी चाहिँ सफा देखिने भयो।
खानापानीको त भएपछि राम्रो हुन्छ।
अब यस्तै नदीहरू थुप्रै छन् यो फोहोर मैला मिसिने बागमतीमा। अब यसरी नै सरकारले गर्दै लग्यो भने त राम्रो कुरा हो नि त यो, होइन? राम्रो विकास हो नि त। अब यता अगाडि म तपाईँहरूलाई देखाउँदै अगाडि बढ्नेछु है त। यसरी अगाडि बढ्दै जाँदाखेरि यसरी कन्स्ट्रक्सनको काम भइरहेछ यहाँ, तपाईँहरू देख्न सक्नुहुन्छ। धमाधम कन्स्ट्रक्सनको काम भइरहेछ। यो बागमती किनार अगाडि यो त्रिपुरेश्वरको पछाडि, नेपाल आँखा अस्पतालको पछाडि यसरी धमाधम यहाँ ट्याङ्की प्रशोधन ट्याङ्की बन्न लागेको छ। यो टुकुचाको फोहोर पानीलाई चाहिँ यो ठाउँमा चाहिँ लिएर शुद्धिकरण गरेर चाहिँ बागमतीमा मिसाउने कुरो सुनेको थिएँ। अब अगाडि बुझौँ, हेरौँ, त्यहाँ कुनै लेखिएको होला अथवा कुनै स्टाफहरू भेटिएला, त्यहाँ म बुझ्दै तपाईँहरूलाई म यहाँको अवगत गराउन चाहन्छु। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ वरिपरिको दृश्य। यो पारिपट्टिको ललितपुर जिल्ला हो भने यतापट्टि काठमाडौँ जिल्ला तपाईँहरू देख्न सक्नुहुन्छ। यता काठमाडौँ जिल्ला तपाईँहरू देख्न सक्नुहुन्छ। बालेन सुनिता सिटी भनेपछि यतापट्टि चिरीबाबु सिटी, ललितपुर महानगरपालिकाको क्षेत्र पर्यो यो तपाईँहरूले देखाइरहेको भने यता अहिले देखाइरहेको क्षेत्र चाहिँ यो बालेन सुनिता सिटी। यो प्रोजेक्ट कन्स्ट्रक्सनको काम भइरहेछ। म अगाडि तपाईँहरूलाई बुझेर म सम्पूर्ण वास्तविक कुरो बताउँला भन्न चाहन्छु। यहाँ केही कन्स्ट्रक्सन वर्क भइरहेको देख्न सक्नुहुन्छ। अब के भइरहेछ, के को लागि हो, बुझ्नै बाँकी छ। यसरी हामी बागमती किनारै किनार जाँदाखेरि यस्तो किसिमको दृश्य देख्न सक्नुहुन्छ। यता निर्माण कार्य भइरहेको छ, निर्माणको काम भइरहेछ, कन्स्ट्रक्सनको काम भइरहेछ, तर के को लागि, के उद्देश्यको लागि हो यस्तो काम भइरहेको देख्न सक्नुहुन्छ। यो पारिपट्टिको घरहरू देख्न सक्नुहुन्छ। नेपाल आँखा अस्पताल नजिकै रहेको छ। यो मासतिर त्रिपुरेश्वरको क्षेत्र हो भने त्यहाँबाट नजिकै अगाडि बढेको खण्डमा नेपाल आँखा अस्पताल पनि यसै क्षेत्रमा पर्दछ। अब म यतातिर अगाडि बढेँ। बागमती नदी यसरी बगिरहेको देख्न सक्नुहुन्छ। ए बाबु, यो के बन्दै गरेको हो? हजुर, ट्याङ्की, पानीको ट्याङ्की। ल, यसरी तपाईँहरू यहाँ निर्माण कार्य धमाधम भइरहेको देख्न सक्नुहुन्छ। यो राम्रो विकासको काम भइरहेछ, विकास भइरहेको छ, तीव्र गतिले विकास भइरहेको देख्न सक्नुहुन्छ। ठाउँ ठाउँमा विकास भन्ने कुरो एकैचोटि कहाँ हुने हो र, क्रमैसँग हुने कुरा हो, भइराखेको देख्न सक्नुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी। सम्बन्धित व्यक्ति मात्र प्रवेश भनेपछि यहाँ सम्बन्धित व्यक्ति प्रवेश भनिएको रहेछ। म फर्केँ। ए हजुर, एउटा कुरा बुझौँ न हो हजुर, यो पानी खाने पानीको ट्याङ्की बनिरहेको भन्ने सुनियो होइन?
हाँ।
यो मेलम्चीको हो?
उतना मालूम नहीं है कि पानी टंकी बना वो।
पानी ट्याङ्की मात्रै थाहा छ, के को कुन प्रयोजनको लागि थाहा भएन।
हाँ। हाँ, ठीक।
ए हजुर, अलिकति यहाँ जिम्मेदारी मान्छे भेटिएन। पानी ट्याङ्की बन्ने चाहिँ कुरा थाहा भयो, तर कुन प्रयोजनको लागि कसले बनाउँदै गरेको भन्ने कुरो चाहिँ बुझ्नै बाँकी रह्यो। म अगाडि बढेँ। यसरी यो पानी ट्याङ्की बनिरहेको दृश्य देखाउँदै म अगाडि बढिरहेको छु। तपाईँहरू यो ठाउँमा धेरैजसो साथीभाइहरू आउनु भएको छैन होला। अब तपाईँहरूलाई त्यही भएर मैले चाहिँ यो नआइपुग्नु भएको ठाउँ र यो तपाईँहरूले नदेखेको ठाउँहरू अब यसरी खोजी खोजी अब म तपाईँहरूलाई देखाउन गइरहेको छु। यता आएर म पनि धेरै भयो यता नआएको, यता म पनि पहिलोचोटि हो, म यता आएको थिइनँ। त्यही भएर तपाईँहरूलाई पनि म जस्तै आउनु भएको छैन होला, आएर तपाईँहरू भ्रमण गर्नुहोला। मैले तपाईँहरूलाई आउनु भएको छैन भने म यसरी तपाईँहरूलाई प्रत्यक्ष स्थलगत भ्रमण गराइरहेको छु। तपाईँहरू हेर्नुहोला, यहाँको दृश्य हेर्नुहोला, दृश्य अवलोकन गर्नुहोला। नेपालमा विकास के भइरहेछ, काठमाडौँको गतिविधि के भइरहेछ, काठमाडौँमा के कसो विकास भइरहेछ, कति परिवर्तन भयो, के कस्तो परिवर्तन भइरहेछ, बुझ्नुहोला, हेर्नुहोला, जान्नुहोला, थाहा पाइराख्नुहोला भन्न चाहन्छु। यसरी कामहरू धमाधम भइरहेछ। स्काभेटरहरूले काम गरिरहेको अवस्था, डोजरहरूले काम गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। अब विकासको कुरा गर्दा, विकासको डेभलपमेन्ट हुँदै गर्दा, जाँदै गर्दा, देश विकासको काममा अगाडि बढ्दै जाँदाखेरि यो अब पछि बिस्तारै यो खोला पनि सङ्लो रूपमा बग्ने बनाइन्छ होला। यो बाटोहरूको पनि स्तरोन्नति गरिन्छ होला, पार्कको पनि स्तरोन्नति गरिन्छ होला। यहाँ यो बागमती खोला पानी चाहिँ शुद्ध बगाइन्छ होला भन्ने कुरो पनि छ। अब यो सरकारको योजना पनि त्यही रहन्छ। आशा गरौँ यो पछि घुम्न लायक ठाउँ बन्नेछ। अब अहिले पनि घुम्न लायक ठाउँ होइन भन्न खोजेको होइन, अहिले पनि घुम्न लायक ठाउँै हो, तर योभन्दा अझै घुम्न लायक ठाउँ बन्नेछ भन्ने विश्वास छ। तपाईँहरू देख्न सक्नुहुन्छ त्यो अगाडिको पुल, अगाडि काठमाडौँ ललितपुर ओहोर दोहोर गर्न सक्ने पुल हो। गाडी वाहनहरू सडक पुल देख्न सक्नुहुन्छ। काठमाडौँ ललितपुर आवत जावत गर्ने पुल देख्न सक्नुहुन्छ। यो पनि बागमती पुल हो। अब यो बागमती खोलामा धेरैवटा पुलहरू छन्। तपाईहरु पारिपट्टि विश्व निकेतन माध्यमिक विद्यालय देख्न सक्नुहुन्छ। यसको विश्व निकेतन माध्यमिक विद्यालय पूर्वतर्फ नेपाल आँखा अस्पताल रहेको कुरा यहाँहरूलाई स्मरण गराउन चाहन्छु। यसरी बागमती नदी बगिरहेको छ, बागमती खोला बगिरहेको देख्न सक्नुहुन्छ। बागमती नदीको किनारै किनार हामी छौँ। तपाईहरु देख्न सक्नुहुन्छ अगाडि तपाईहरु हामी आएको बाटो, जुन मैले अघि तपाईहरुलाई देखाएको थिएँ सानो पुल, त्यो टुकुचा खोलाको पानी बग्दै गएको खोला खोल्सोमा रहेको पुल देखाएँ मैले। त्यो टुकुचाको जुन खोलामा रहेको पानी अति अशुद्ध छ, फोहोर मैला बगिरहेको अवस्था हो। त्यो फोहोर मैला चाहिँ यो बागमती नदीमा यसरी मिसिएको अवस्था छ। अहिले यो खाने पानी ट्याङ्की, कसैले पानी ट्याङ्की भने, यो खासमा पानी ट्याङ्की भन्न खोजेको के रहेछ भने यहाँ बुझ्दै जाँदाखेरि सोधी खोजी गर्दा, सबैलाई सोधी खोजी गर्दा चाहिँ यो चाहिँ त्यो टुकुचाको फोहोर पानीलाई शुद्धिकरण गर्ने एउटा ट्याङ्की मेसिन बनाउन खोजेको रहेछ, एउटा कारखाना भनौँ। अब यो जुन अहिले तपाईँहरूलाई मैले त्यहाँ काम धमाधम कन्स्ट्रक्सनको काम भइरहेछ मैले देखाएँ, त्यो ठाउँमा चाहिँ अब यो टुकुचाको पानीलाई चाहिँ, टुकुचाको फोहोर पानीलाई चाहिँ शुद्धिकरण गरेर यो बागमतीमा मिसाइने भन्ने कुरो चाहिँ प्रष्ट भयो। तपाईँहरू देखाउन चाहेँ मैले यहाँ तपाईँहरूलाई यो काम हुँदै गरेको अगाडिको म साइनबोर्ड देखाउँछु र यहाँ स्थानीय दाजुभाइहरूले पनि त्यही कुरा गरे। स्थानीय दाजुभाइहरूले पनि सोद्धा खोज्दा त्यही भन्नुभयो र यहाँ लेखिएको साइनबोर्ड पनि पाइयो। तपाईँहरू देख्न सक्नुहुन्छ, Government of Nepal project design build and operation of Tukucha Khola waste water treatment plant भनेर लेखिएको छ। अब यसरी तपाईँको देख्न सक्नुहुन्छ यो काम धमाधम भइरहेछ। यो गेट देख्न सक्नुहुन्छ। अब यहाँभित्र प्रवेश निषेध छ। यो भित्र काम भइरहेको स्थल, कन्स्ट्रक्सन भइरहेको स्थल, अगाडिको गेट देख्न सक्नुहुन्छ। यसरी काम भइरहेको छ। यहाँ बोर्ड पनि देख्न सक्नुभयो, यो टुकुचालाई शुद्धिकरण गर्ने भनिएको छ। अब शुद्धिकरण भइसकेपछि तपाईँको अब राम्रो हुनेछ यहाँको खोला नालाहरू, बागमती पनि अलिकति केही न केही त सफा बग्नेछ। योभन्दा बढी अलिकति दुर्गन्धित नहुन सक्छ। तपाईँहरूलाई मैले यसरी देखाएँ। म यसरी अगाडि छु। यो कन्स्ट्रक्सन वर्क, टुकुचाको पानीलाई शुद्धिकरण गर्ने बनिरहेको कन्स्ट्रक्सन वर्करको प्रोजेक्ट अगाडि छु म। तपाईँहरूलाई देखाउन चाहेँ, म यसरी अगाडि बढिरहेको छु। अब यसरी ठाउँ ठाउँमा बनिरहेको छ, अशुद्ध पानीलाई शुद्धिकरण गर्ने प्रोजेक्टहरू बनिरहेका छन्। सरकारी तौरबाट पनि यो कामहरू भइरहेको छ। आशा गरौँ काठमाडौँले भविष्यमा ठुलै काँचुली फेर्नेछ। काठमाडौँ धेरै सुन्दर बन्नेछ, काठमाडौँको विकासले फड्को मार्नेछ भन्न चाहन्छु। अब तपाईँहरूलाई मैले योभन्दा अगाडि बागमती पुल यता थापाथलीबाट कुपन्डोल जाँदै गरेको मेन पुल, मुख्य पुल ब्रिज देखाएँ मैले। काठमाडौँ ललितपुर वारपार गर्ने मुख्य पुल हो भने यी अन्य सहायक पुलहरू थुप्रै छन्। तपाईँहरूलाई देखाउन चाहेँ यो अगाडिको पनि काठमाडौँ ललितपुर ओहोरदोहोर गर्ने पुल हो, आवात जावत गर्ने पुल, सवारी साधन आगमन हुने ठाउँ, सवारी साधनहरू आदान प्रदान आवत जावत हुने ठाउँ हो भन्न चाहन्छु। यसरी तपाईँहरूलाई बागमती पुल टु बागमती पुल देखाउँदै तपाईँहरूलाई चाहिँ मैले यो चाहिँ त्रिपुरेश्वरबाट सानेपा जाने सिधा बाटो, तपाईँहरूलाई यो बाटो चाहिँ त्रिपुरेश्वरबाट सानेपा जाने बाटो पुल भन्न चाहन्छु भने उता मैले अघि पूर्वतिरको मुख्य पुल चाहिँ थापाथलीबाट कुपन्डोल जाने मुख्य पुल भन्न चाहेँ भने यो चाहिँ तपाईँहरूलाई देखाइरहेको पुल चाहिँ यो त्रिपुरेश्वरबाट चाहिँ सानेपा जाने पुल भन्न चाहन्छु। बाटो रोड भन्न चाहेँ, ब्रिज भन्न चाहेँ, जे भने पनि भयो। अब यसैको अगाडि म यो ब्रिजको अगाडि यो बागमतीको किनारै किनारसम्मको भ्रमण तपाईँहरूलाई यहाँसम्म अन्त्य गरेँ। हस् त नमस्कार, बाई बाई भन्न चाहन्छु। Bye bye.